नमस्कार, हजुरहरूलाई असोज 15 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फट र फटाफट समाचार। बाढी पहिरोले पनौती जलविद्युत आयोजनामा क्षति, उत्पादन बन्द। अविरल वर्षाका कारण आएको बाढी पहिरोका कारण पनौती जलविद्युत आयोजनाको विद्युत उत्पादन गृहमा क्षति पुगेको छ। पहिरोका कारण आयोजनाको विद्युत उत्पादन गृहदेखि मुहानसम्म असर पुगेको हो। पहिरोले मुहानसम्म क्षति गर्दा आयोजनाबाट विद्युत उत्पादन पूर्ण रूपमा बन्द भएको छ। उक्त आयोजनाका लागि प्रयोग भएको पानीको मुहान रोसीखोला स्थित पनौती नगरपालिका वडा नम्बर 8 मल्पीमा रहेको छ। दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गरियो रास्वपा। राष्ट्रिय स्वतन्त्र पार्टीले चाडपर्व नजिकिँदा बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गरिएको जनाएको छ। उपभोग्य वस्तुको कालोबजारीले प्रश्रय पाएको रास्वपाले विज्ञप्ति निकालेर जनाएको छ। रास्वपाका उद्योग तथा वाणिज्य विभाग प्रमुख गणेश पराजुलीले सोमबार निकालेको विज्ञप्तिमा भ्रमपूर्ण विज्ञापन गरी उपभोक्तालाई झुक्याउने प्रयास गरिएको उल्लेख गरेका छन्। अखिल क्रान्तिकारीमा उमेर हद लागू हुँदा अध्यक्षका सबै प्रत्याशी आउट। नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी 32 वर्षीय उमेर हद कायम गर्दा अहिले अध्यक्षमा दावी गरिरहेका 1.5 दर्जन उम्मेद्वार सबै बाहिरिने भएका छन्। उम्मेद्वार उमेर हद कायम हुँदा अहिले उपमहासचिव र त्योभन्दा तल्लो वरीयता रहेका विद्यार्थी नेताहरू बाहुल्य हुने भएको छ। अखिल क्रान्तिकारीको 10 असोजदेखि किर्तिपुरमा जारी 23औं राष्ट्रिय सम्मेलन अहिले विद्यार्थी राजनीति गर्ने उमेरको सीमा राख्ने नराख्ने विवादका कारण प्रभावित छ। युएन महासभाका उपलब्धि बारेको प्रश्नमा प्रधानमन्त्रीको जवाफ भैँसी दुहुन गए र दुध लिएर आए भने जस्तै होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनका मुद्दा संयुक्त राष्ट्रसङ्घमा उठाएको बताएका छन्। उनले अल्पविकसित मुलुकहरूको जलवायु परिवर्तन हुनमा भूमिका नखेलेको भए पनि त्यसको नकारात्मक प्रभाव भने भोगिरहनु पर्ने बताए। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर सोमबार स्वदेश फर्किएका ओलीलाई अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले प्रश्न गरेका थिए। संयुक्त राष्ट्रसङ्घको महासभा र न्युयोर्क भ्रमणमा मुलुकलाई के अर्थ राख्छ? सरकारले आफ्नो बुँदा अनुसार काम गरेको छ, विरोधका लागि विरोध गर्ने होइन प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानबाट प्रभावितहरूको उद्धार, राहत, घाइतेको उपचार लगायतका काम सरकारले प्रदान गरेको र अझ प्रभावकारी रूपमा गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर सोमबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा सरकारले आफ्नो क्षमता अनुसार काम गरेको बताए। हकप्रदको सूचनाले सेयर मूल्य उचालिँदा लगानीकर्ता फस्ने जोखिम। आइतबार निर्जीवन बीमा कम्पनी एनएलजीको मूल्य 4.56% अर्थात् प्रति किता 60 रुपियाँ बढेको छ। यो वृद्धिपछि यस कम्पनीको मूल्य हालसम्मकै उच्च प्रति किता 1375 रुपियाँ पुग्यो। बजार घटिरहँदा हकप्रदको बहानामै कम्पनीको मूल्य खेलाडीहरूले उचाल्दै लगेका थिए, जसले गर्दा आइतबार यस कम्पनीको मूल्यले नयाँ रेकर्ड बनाएको छ। जबकि निर्जीवन बीमा समूह पनि त्यस दिन 0.15%ले घटेको थियो। सेक्टर र समग्र बजार घट्दा पनि यो कम्पनीको मूल्य यति धेरै उचालिनुको प्रमुख कारण थियो हकप्रद निष्कासनको स्वीकृति पाउनु। नेपाल, बङ्गलादेश, भारत त्रिपक्षीय सम्झौता हुँदै क्षेत्रीय विद्युत सहकार्यमा कोसे ढुङ्गा। नेपालबाट बङ्गलादेश विद्युत निर्यात गर्न बिहिबार नेपाल, भारत र बङ्गलादेश बीच त्रिपक्षीय सम्झौता हुने भएको छ। नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड तथा भारतको एनटिपिसी विद्युत व्यापार निगम बीच त्रिपक्षीय ऊर्जा बिक्री सम्झौता हुन लागेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौताले जानकारी दिए। सडकको अवस्था 408 स्थानमा एकतर्फी र 345 स्थानमा दुईतर्फी सुचारू। देशभर बाढी पहिरोले अवरुद्ध बनेको 345 स्थानमा दुईतर्फी सडक सुचारू भएको छ। त्यस्तै 408 स्थानमा भने एकतर्फी मात्र सडक सुचारू रहेको सडक विभागले जनाएको छ। विभागका अनुसार नागढुङ्गा मोगलिङ सडक अन्तर्गत मौवा खोला, हुग्दी खोला, फिस्लिङ काली खोला, सिमलताल, जलबिरे घोप्टेवीर खण्डमा दुईतर्फी नै सडक खुलेको छ। नागढुङ्गा मोगलिङ सडक अन्तर्गत झ्याप्ले खोला र जवाङ खोला खण्डमा एकतर्फी मात्र।
सडक सुचारू छ। यता मध्य पहाडी सिन्धुली, उदयपुर, ओखलढुङ्गा र खोटाङको दर्जन बढी स्थानमा पहिरो खसेको छ। सहकारी ठगी आरोपित नेपालीको मंगलबार थुनचेक हुने। सहकारी ठगी आरोपित देवकुमार नेपालीलाई प्रहरीले सोमबार जिल्ला अदालत बागलुङमा हाजिर गराएको छ। सोमबार दिनभर नेपालीको बयान लिएका जिल्ला अदालतका शाखा अधिकृत ऋषिराम रिजालले बताए, गत शुक्रबार भारतको दिल्लीमा पक्राउ परेका इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका प्रमुख नेपालीलाई काठमाडौँदेखि पोखरासम्म हवाई जहाजमा ल्याएपछि प्रहरीको गाडीले आइतबार राति बागलुङ पुर्याएको थियो। मंगलबार मात्र नेपालीको थुनचेकको बहस हुने भएको छ। बागलुङ अदालतमा देवकुमार नेपालीको बयान सुरु। इमेज सहकारी ठगी प्रकरणमा पक्राउ गरी आइतबार नै बागलुङ पुर्याएका देवकुमार नेपालीको सोमबारदेखि बागलुङ जिल्ला अदालतमा बयान सुरु भएको छ। सहकारीको रकम हिनामिना पारी फरार भएको 16 महिनापछि भारतको दिल्लीमा पक्राउ गरी ल्याएको नेपालीको मंगलबार पनि थुनचेकको बहस हुनेछ। बागलुङ बजारमा मुख्य कार्यालय बुर्तिबाङ र गलकोटमा सेवा केन्द्रका नाममा गैर कानुनी कारोबार गरेको इमेज सहकारीका संस्थापक अध्यक्ष नेपालीको सोमबार र मंगलबार बयान गरी थुनचेक बहस हुने जिल्ला सरकारी वकिल कार्यालय बागलुङका जिल्ला न्यायाधीश वक्ता पूर्ण प्रसाद शर्माले जानकारी दिए।